डायसमा रहनुभएका प्रबुद्ध मित्रहरू र यहाँ उपस्थित रहनुभएका प्रधान सम्पादक, सम्पादक ज्यूहरू र अन्य मित्रहरू, सुरक्षाकर्मीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो 2 दिन अगाडिबाट घाँटीको समस्याले गर्दा म खासै बोल्न सक्दिनँ। मैले बिहानै अध्यक्षज्यूलाई भनेको थिएँ, तपाईँले बोलाउनु भयो, यो नै ठुलो कुरा भयो, म बोल्न चाहिँ सक्दिनँ होला, तैपनि म 5-10 मिनट बढीमा केही कुराहरू राख्ने प्रयास गर्छु भनेर भनेको थिएँ। सरकारले जति बेला यो सरकारको गठन भयो, तिनवटा महत्त्वपूर्ण जिम्मेवारीहरू लिएको थियो। एउटा, भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्ने, निर्वाचन गराउने र दिन दैनिकी सामान्य प्रशासनको कार्यहरू गर्ने, यही कुराहरू नै मुख्य थियो। र यसमध्ये दिन दैनिकी सामान्य प्रशासनका काम कारबाहीहरू गरिरहेकै छ, यहाँहरूले देख्नुभएको छ। र भ्रष्टाचार नियन्त्रणको कुराहरूमा यो निकै जटिल कुराहरू भएको थियो हुनाले यसमा अपेक्षित रूपमा नियन्त्रण गर्न सके जस्तो मलाई पनि लाग्दैन। यसका धेरै कारणहरू होला, यहाँहरूलाई पनि जानकारी छ र यसमा अहिले सबै विश्लेषण गरेर त्यति यसको सान्दर्भिकता पनि हुँदैन होला। जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनको सम्पूर्ण तयारीहरू पूर्ण भइसकेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूले भनि नै सक्नुभयो। सम्पूर्ण तयारीहरू अब 2 दिन पर्खेर, 2-3 दिन पर्खेर मत हाल्न मात्रै बाँकी छ र त्यो मत हालेको मत पेटिकालाई ल्याएर गणना गर्न मात्रै बाँकी छ भनेर उहाँले भन्नुभयो। करिब करिब सुरक्षाको स्थिति, निर्वाचनको तयारीहरू र कर्मचारीहरूको व्यवस्थापन यी सबै हेर्दाखेरि सबै तयारी भएकै चाहिँ देखिन्छ। केही जिल्लाहरूमा मैले आफै पनि अनुभव गरेको थिएँ बाहिर हेरेर, र यहाँहरूले पनि देख्नुभएकै छ। यहाँहरूले त विभिन्न क्षेत्रमा, प्रादेशिक क्षेत्रमा कार्यक्रम पनि गर्नुभएको रहेछ र यहाँहरूले त्यस विषयमा थाहा पनि पाउनु होला। हाम्रो मुख्य कन्सर्न भनेको सरकारको मुख्य कन्सर्न सरकार बनिँदाको जुन म्यान्डेट छ त्यसैमा आधारित छ। त्यो भनेको सरकार निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गर्न सकोस् र समयमा निर्वाचन होस् अथवा गराउनको लागि सम्पूर्ण वातावरण तयार गरोस् भन्ने थियो। यसमा 100% हामी भनेको सरकार लागेको छ, लागिपरेको छ, सम्पूर्ण प्रयासहरू छ। यहाँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, बजेट नै विभिन्न निर्माणका कार्यहरूका बजेटहरू नै रोकेर निर्वाचनको कार्यलाई बजेटहरू यो दिएको चाहिँ स्थिति छ। थुप्रै बजेटहरू जो निर्माणसँग सम्बन्धित बजेटहरू छ त्यो चाहिँ काटिएको स्थिति छ, अहिले पनि काटिएकै छ र निर्माणसँग सम्बन्धित कार्यहरू निकै कम हुने स्थिति यसपालिको आर्थिक यो वर्षमा चाहिँ देखिन्छ। र अर्को कुरा, कर्मचारीहरूलाई पनि निर्वाचन आयोगले सहज ढङ्गबाट सञ्चालन गरिरहेकै छ र कर्मचारीहरूले आफ्नो ढङ्गबाट जिम्मेवारी निर्वाह गरिरहनु भएकै छ। र यसरी हेर्दा निर्वाचन स्वतःस्फूर्त ढङ्गबाट हुने स्थिति देखिन्छ। अघि कार्यवाहक निर्वाचन आयुक्तज्यूले भन्नुभयो कि केही केही कारणहरूले निर्वाचनको जुन मतदानको गति छ त्यसलाई असर पार्छ कि भन्दा त्यो पनि होइन रहेछ भनेर भन्नुभयो। यथार्थमा आम नागरिकहरू निर्वाचनमा सहभागी हुन एकदम तयार स्थितिमा देखिन्छन्।
यहाँ समस्या केही चिजहरूमा छ। यद्यपि सुरक्षाको हिसाबले केही अति संवेदनशील वर्गमा विभाजन गरेको निर्वाचन केन्द्रहरू छ। त्यो वास्तवमा त्यो त्यस्तै हुन पनि सक्छ, नहुन पनि सक्छ, अथवा विगतमा भएका घटनाक्रमले त्यसरी वर्गीकरण गरेको हुन पनि सक्छ, अथवा अहिले उम्मेदवारहरूको जुन एक किसिमको दबाब छ त्यो दबाबको कारणले त्यस किसिमको वर्गीकरण गरेको हुन पनि सक्छ। केही केही निर्वाचन क्षेत्रहरूमा केही उम्मेदवारहरू जसरी पनि मैले जित्नुपर्छ भन्ने मानसिकता पनि हुनुहुन्छ। यसमा सरकारलाई कुनै सरोकार चाहिँ छैन, किनभने सरकारको काम भनेको मतदान केन्द्रसम्म मतदाताहरूलाई सुरक्षित रूपमा उपस्थित गराउन सक्ने वातावरण बनाउनु र त्यहाँको वातावरणहरू एउटा निष्पक्ष ढङ्गबाट मतदान गर्न सक्ने अवस्था सिर्जना गर्नु हो। त्योसँग मात्रै सरोकार हो। कसले जित्छ कसले हार्छ योसँग सरोकारको कुरा होइन। त्यो आम नागरिकको कुरा हो, आम जनताको कुरा हो, मतदाताको कुरा हो। मतदाताहरूले जसलाई चाहनुहुन्छ उहाँलाई मत दिनुहुन्छ। तर समस्या यो मौन अवधिमा यसको दुरुपयोग भएर, मौन अवधिको दुरुपयोग भएर मतदानको परिणाम छ त्यसलाई केही असर पार्छ कि भन्ने कुराहरू हो। कानुनमा त स्पष्ट उल्लेखै छ नि। अब त्यो कुरा यहाँहरूले पनि बुझ्नुभएकै छ। ती कुराहरूको पालना भयो कि भएन भनेर यहाँहरूले हेर्ने हो। मौन अवधिमा मत माग्न हुँदैन, कानुनमा उल्लेख भएकै कुरा हो। फिजिकल्ली पनि, इलेक्ट्रोनिकल्ली पनि, इलेक्ट्रिकल्ली दुइटै हो, भौतिक अभौतिक दुवै ढङ्गबाट मत माग्न हुँदैन। त्यस्तै गरेर मतदातालाई अवाञ्छित ढङ्गबाट प्रभावित पार्ने गरी कुनै कुनै किसिमको अरू सङ्केत, चिन्ह, विवरण अथवा यस्ता प्रकाशन गर्नु हुँदैन, देखाउनु इत्यादि यो बुझ्नुभएकै कुरा हो। ती कुराहरूको परिपालना राजनीतिक दल र उम्मेदवारहरूले कति गर्नुहुन्छ यही नै मुख्य कुरा हो। र अहिले हामीलाई पनि लागिरहेको मुख्य समस्या के हो त भन्दाखेरि केही जो मुख्य प्रतिस्पर्धी उम्मेदवार भनेर हामीले पनि भनेको संचार जगतले पनि उल्लेख गरेको र विगत र अहिलेको निर्वाचनको परिणाम पछाडि बन्ने सरकारको जुन संरचना छ त्यसलाई हेर्दा पनि हो कि भन्ने खालको लागेका उम्मेदवारहरू बिचमा चाहिँ सबै किसिमका वैध अवैध, स्वास्थ्य अस्वास्थ्य अथवा मौन अवधिमा गर्न हुने नहुने सबै किसिमका गतिविधि हुन्छन् कि भन्ने शङ्का चाहिँ आम मानसमा छ। सरकारले पनि त्यसमा शङ्का चाहिँ गरिरहेको छ। त्यसैले त्यस्ता निर्वाचन क्षेत्रहरूमा खास गरेर ती क्षेत्रहरूमा बढी सरकारका अङ्गहरू खास गरेर सुरक्षा निकायहरू लगायतलाई बढी संवेदनशील भएर हेरिदिनु भनेर भनेको चाहिँ छ, जसले गर्दाखेरि अवाञ्छित गतिविधिहरू नघटोस्, अवाञ्छित गतिविधिको कारणले झडपहरू नहोस् र मतदाताहरूले चाहेको ढङ्गको परिणाम आउनको लागि समस्या नहोस्। यो चाहिँ मुख्य च्यालेन्ज छ। यहाँहरूले पनि यसलाई चाहिँ प्राथमिकतापूर्वक अनुगमन गरिदिनु हुनेछ, निरीक्षण गरिदिनु हुनेछ, खास गरेर त्यस्ता गाउँहरू, बस्तीहरू मतदाता भएका इलाकाहरूमा। र यद्यपि न्यून सम्भावना भए पनि मतपत्रको सुरक्षा र मतगणना स्थलको सुरक्षा यो अर्को चिजहरू भयो। यद्यपि यो मौन अवधिको होइन, मौन अवधिमा सम्बन्ध राख्दैन, मौन अवधि पछिका हुन्, तर यसको पनि सम्बन्ध चाहिँ हुन्छ। विगतका केही निर्वाचनहरूमा मतगणना स्थलमा भएका असुरक्षा पनि आम नागरिकहरूले केही क्वेसन गर्ने ठाउँहरू देखे। यस्तो स्थिति पनि नहोस्, मतपेटिकाको 100% सुरक्षा होस् र यसको लागि सुरक्षाकर्मीहरूले त सुरक्षा गरिरहेकै हुन्छ र त्यहाँ कुनै किसिमका गडबडी हुन्छ कि भनेर हेर्ने काम यहाँहरूले गरिदिनुहोस्।
यदि यस्तो भयो भने वास्तवमा आम नागरिकहरूले मतदाताहरू जसरी मतदान गरेका थिए, गर्न चाहेका थिए, त्यस किसिमको परिणाम भयो भन्न सक्ने स्थिति चाहिँ हुन्छ। यही कुराहरू हो। र मैले यस कार्यक्रमको लागि अध्यक्षज्यूसँग, खास गरेर प्रेस काउन्सिलका अध्यक्षज्यूसँग सुरुमा एउटा अनुरोध गरेको थिएँ। त्यो भनेको के हो त भन्दा, त्यो चाहिँ मलाई लाग्यो सुरुमै जब मन्त्री भएर काम गर्न थालेँ त्यसको 15-20 दिन पछाडि नै मैले केही घटनाको कारणले मैले त्यो अनुभूति गरेँ। मैले गरेको अनुभूति के थियो त भन्दा, केही पत्रकार मित्रहरूले नै भनौँ, किनभने मिडियामा चाहिँ त्यो न्युज आएको थियो, अनलाइन मिडियामा, उहाँले यसरी केही चिजहरू समाचारहरू सम्प्रेषण गर्नुभयो कि वास्तवमा त्यो साँच्चै हो कि जस्तो गरेर चाहिँ गर्नुभयो। यथार्थमा त्यो 100% गलत थियो। र मैले उहाँलाई भने, अध्यक्षज्यूलाई भनेको थिएँ, अब मिडियाको मित्रहरूसँग म बसेर एकपल्ट छलफल गर्न चाहन्छु। राज्य सरकारमा बसेर कसले घुस खायो, कसले घुस खाएन, कसले काम गर्यो, कसले गरेन, कुन राम्रो कुन नराम्रो भनेर हामी भित्र गर्न चाहिँ सक्ने रहेछौँ। तर त्यही कुराको यथार्थ बाहिर मिडियामा आएन भने चाहिँ फेरि त्यसले चाहिँ पुरै उल्टो पाल्टो पार्न सक्ने रहेछ। त्यसैले म उहाँहरूसँग कुरा गर्न चाहन्छु भनेर मैले उहाँलाई भनेको थिएँ। सम्भवतः यही प्रसङ्गमा उहाँले मलाई यहाँ बोलाउनु भएको पनि हो, तर विषयवस्तु अर्कै रह्यो, तैपनि म यो उच्चारण गर्न चाहन्छु। राज्य निर्माणको कार्य सरकारका जिम्मेवारी जो पदाधिकारी हुन्छन् अथवा त्यहाँ कर्मचारीहरू हुन्छन्, राष्ट्रसेवक हुन्छ अथवा अरू कसैले जति भूमिका लिएर गर्नुपर्ने हुन्छ त्यही भूमिका, समान भूमिका अथवा सोभन्दा बढी कति अवस्थामा सञ्चार माध्यमको, सञ्चार वर्गको पनि हुँदो रहेछ। यो पहिला पनि थाहा थियो, संविधानले त्यसको ग्यारेन्टी पनि गरेको छ, सञ्चार संविधानले कानुनले त्यसलाई प्रत्याभूत पनि गरेको छ, त्यसको रिकग्निसन पनि गरेको छ। तर जिम्मेवारी चाहिँ हुनुपर्छ कि पर्दैन।
भरिपूर्ण भइसकेका छन्, परिपालन मतलब सबै ठाउँमा शिक्षा प्रदान भइसकेका छन्। मलाई लाग्छ अहिलेको मतलब 82 फाल्गुन 21 गते हुने निर्वाचनमा जति निर्वाचन शिक्षा सम्बन्धी सामग्रीहरू उत्पादन भएर प्रसारण भए, ती प्रसारण भएका विषयवस्तुहरू धेरै उच्च कोटिका छन् र सधैँभरि यो विषय निर्वाचन शिक्षा भनेको अधुरो र अपुरै रहने विषय हो। मैले थुप्रै विकसित मुलुकहरूको निर्वाचन पनि पर्यवेक्षण गर्ने अवसर पाएँ। त्यहाँ पनि मैले हेरेँ, सबै नागरिकहरूले अब त्यहाँ सबै नागरिक पूर्ण साक्षर नागरिकहरू भएको मुलुकमा पनि निर्वाचन शिक्षा चाहिँ अधुरै रह्यो भन्ने पनि छ। त्यसो भए हुनाले अहिलेको यो पर्सि फाल्गुन 21 गते हुने निर्वाचनको सन्दर्भमा चाहिँ निर्वाचन शिक्षाको सन्दर्भमा हाम्रा सबै मान्छेहरू, स्वयंसेवक लगायतका निर्वाचनमा खटिएका कर्मचारीहरू घर घर दैलो दैलो टोल टोलमा पुगिसक्नु भएको छ, शिक्षा प्रदान गरिसक्नु भएको छ। त्यसको अतिरिक्त म यो निर्वाचनको पूर्व सन्ध्यामा 10 लाख नयाँ मतदाताहरू, नयाँ युवाहरू नयाँ जोस र जाँगरका साथ निर्वाचनमा भाग लिन आउनुभएको छ। उहाँहरूले पनि गजबसँग निर्वाचन शिक्षा प्रचार गरिरहनु भएको छ र उहाँहरूको शिक्षा त अझ विभिन्न किसिमका टिकटक लगायतका विविध प्रकारका सामग्री उत्पादन गर्दै प्रयोग गरेर यसरी सम्प्रेषण गर्नुभएको छ। र त्यसले गर्दाखेरि पनि अब निर्वाचनमा अझ बढी मतदाताहरूको सहभागिता रहन्छ, बढी मतदाताहरू मतदानको प्रक्रियामा सहभागी हुनुहुन्छ। किन भन्नुहोला भने मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि आफूसँग भएको सार्वभौम अधिकार कुनै अर्को व्यक्तिलाई आफूसँग भएको अधिकार प्रत्यायोजन गरेर अथवा प्रतिनिधि चयन गरेर संसदमा पठायो भने मात्रै मेरो आकाङ्क्षा, इच्छा र आकाङ्क्षा पूर्ति हुन्छ र मेरो इच्छा र आकाङ्क्षा पूर्ति भइसके पछाडि मात्रै सुशासन प्रवाहको मैले अनुभूति गर्न पाउँछु भन्ने विषय चाहिँ सबै उम्मेदवार र मतदाताहरूलाई पूर्ण जानकारी छ। र नयाँ पिँढीका युवा उम्मेदवारहरूले जुन जोस देखाउनु भएको छ र उहाँलाई मतदान गर्ने मतदाताहरू अझ बढी सचेत हुनुहुन्छ र अन्तिमसम्म पनि कसलाई मत दिने अथवा कसलाई नदिने अथवा कुन पात्र चाहिँ यो निर्वाचन क्षेत्रको लागि उपयुक्त छ, कुन पात्र यो निर्वाचनको क्षेत्रको लागि अनुपयुक्त छ भनेर छुट्याएर बसिसक्नु भएको छ।
मैले यो कहाँनिर जोड्न चाहेँ भने 18 गते बेलुका 7 बजेसम्म उहाँहरूले यो सबै छुट्याइसक्नुहुन्छ। राति 12 बजेबाट शून्य समय सुरु हुन्छ। शून्य समय सुरु भइसकेपछि त्यो बेला दल र दलका उम्मेदवारले के गर्ने भने मस्तिष्क मन्थन गर्ने, शान्त भएर रहने र मैले मेरो पार्टीले दिएको अथवा म स्वतन्त्र उम्मेदवारले घोषणा गरेको मेरो नीति र कार्यक्रम कति मतदाताहरूले विश्वास गर्नुभयो, कति मतदाताहरूले विश्वास गर्नु भएन, मैले कतिलाई सम्झाउन सकेँ, कतिलाई सम्झाउन सकेँ, मैले हार्छु कि जित्छु भनेर विश्लेषण गरेर आफ्नो भित्री मन्थन गरेर बस्ने समय हो। यो चाहिँ प्रचार प्रसार लगायतका विविध प्रकारका उहरू उत्पादन गर्ने र त्यसलाई प्रचार गर्ने समय होइन। अब यो मौन अवधि, यहाँ लेखेकै भाषा प्रयोग गरौँ, मौन अवधिमा के गर्न पाउने के गर्न नपाउने भनेर भन्दाखेरि सञ्चार जगतबाट पनि यसलाई बडो आचार संहिताको परिधिभित्र रहेर विश्लेषण गर्न चाहिँ पाइयो, तर एउटालाई ठिक अर्कोलाई बेठिक, एउटा राम्रो अर्को नराम्रो, यसले नराम्रो काम गर्यो यसले राम्रो काम गर्यो भन्ने विषय सन्दर्भ चाहिँ विश्लेषण गर्न पाइएन। निर्वाचनको सन्दर्भमा प्रचार प्रसार भए उहाँहरूको दलको यस्तो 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 स्थिति रहेछ, यो दलको घोषणापत्रमा यस्तो यस्तो रहेछ र यो दलले घोषणापत्र गर्दाखेरि यो निर्वाचन क्षेत्रमा यो विकास निर्माणको काम गर्छु भनेर रहेछ र पुराना कामहरू नचाहिने कामहरूलाई विस्थापित गरेर नयाँ कामहरू यो यो गर्नु भनेर रहेछ। यसरी उहाँहरूले मतदाता सामु प्रतिबद्धता जाहेर गर्नु भएको छ भनेर भन्न पाइयो। त्यो प्रतिबद्धता जाहेर गरेर अनि उहाँ चाहिँ घर दैलोमा पुग्नु भयो हुनाले पक्कै पनि उहाँले जित्नुहुन्छ चाहिँ भन्न पाइएन। त्यसरी एउटाले जित्ने र अर्कोले हार्ने घोषणा गर्न पाइएन, त्यो चाहिँ गर्नै भएन। तर त्यो विषयमा विश्लेषण गर्ने अधिकार चाहिँ यहाँहरूलाई छुट छ। र अझ यहाँहरूलाई पर्यवेक्षण असाध्यै पेचिलो हुन्छ निर्वाचनको सन्दर्भमा। पर्यवेक्षणमा हामीले स्वदेशी र विदेशी विभिन्न सङ्घ संस्थाहरूका व्यक्ति र व्यक्तित्वहरूलाई पर्यवेक्षणको अनुमति निर्वाचन आयोगले दिएको छ। त्यो कतिपय हामीसँग अनुभव छ भन्नलाई भने पर्यवेक्षण गर्न जाँदाखेरि केही व्यक्तिहरूले उहाँको आफ्नो अनुकूलको विषय चाहिँ त्यहाँ प्रचार गरिदिने, यो निर्वाचनको के हो, राम्रो भयो कि भएन, स्वच्छ निष्पक्ष र भयरहित निर्वाचन भएको भएन, शान्तिपूर्ण ढङ्गबाट निर्वाचन भयो कि भएन, मतदाताहरूले आफू सुरक्षित छु भनेर सुरक्षित महसुस गरेर आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्नुभयो कि भएन, यो पाटोलाई छोडेर उहाँको कोही केही कुण्ठित उद्देश्य हुन्छ, त्यो उद्देश्यलाई पूर्ति गर्ने प्रयोजनलाई ठ्याक्कै त्यहाँ मतदान केन्द्रमा जाने अनि मतदान अधिकृतहरूसँग कुरा गर्न खोज्ने, पाइयो भनेदेखि त्यो मतपेटिका छामछाम छुमछुम गर्ने यस्ता नियतका पर्यवेक्षकहरू पनि हुनुहुन्छ। यी यस्ता विषयहरूलाई बेलैमा पहिचान गर्ने। मैले सञ्चार जगतको त हामी निर्वाचन आयोग र सामान्य नागरिकको दुईवटा मात्रै आँखा हुन्छ, यहाँ सञ्चार जगतमा काम गर्ने व्यक्ति र व्यक्तित्वहरूको तेस्रो आँखा हुन्छ, त्यही अनुसारको सूचना प्राप्त गर्ने संयन्त्र पनि हुन्छ। ती संयन्त्रबाट त्यस्ता सूचनाहरू प्राप्त गर्नुभयो भने कृपया बेलैमा त्यहाँ सम्झाइदिनुहोस् र त्यो आयोगलाई खबर गरिदिनु भनेदेखि आयोगले चाहिँ समयमा कार्य सम्पादन गर्ने प्रयोजनलाई अमूल्य त्यो चाहिँ हाम्रो प्रमाण हुन्छ र त्यसलाई विश्लेषण गरेर हामी त्यो तुरुन्तै के गर्नुपर्ने आयोगले उचित निर्णय गर्छ भनेर पर्यवेक्षणको सन्दर्भमा पनि यहाँहरूले अलिकति सजग भएर कार्य सम्पादन गरिदिनु होला भन्न चाहेँ। र अब अहिले निर्वाचन प्रचार प्रसारको सन्दर्भमा यो सामाजिक सञ्जाल असाध्यै हामीले सोचेको भन्दा धेरै अग्रगतिमा उग्रगतिमा सञ्चालन भइरहेछ र कतिपय समाचारहरू यस्ता प्रसारण भइरहेछन् कि त्यो हुँदै नभएको एकदम झुटा, तपाईँ हामीले पत्याउनै नसक्ने, तर त्यो सामाजिक सञ्जालमा चाहिँ प्रसारण भइरहनेछन्। त्यसलाई पहिला तपाईँ सत्य र तथ्य छुट्याएर मात्रै विश्वास गरिदिनुहोस्, यदि झुटा समाचार छ भने विश्वास नगरिदिनुहोस् है भनेर समाचार यहाँहरूले सम्प्रेषण गरिदिनु भनेदेखि धेरै मतदाताहरू त्यसबाट सतर्क रहनुहुन्छ। अहिलेको युग, अहिलेको बेला, अहिलेको माहौल भनेको सञ्चारकै माहौल र युग हो। अब हरेक परिवारमा परिवारका आधा उधी सदस्य त त्यो मोबाइलमा यसो गरेर परिवारको सदस्यसँग संवाद गर्ने अनि भोलि के कार्यक्रम गर्ने, आज के के काम भयो भनेर संवाद गर्नुको सट्टा पनि त्यही सामाजिक सञ्जालतिर अल्झेर बस्न देखिन्छ। र त्यसो भए हुनाले त्यस्तो अल्झेर बस्नुहुने व्यक्तिहरूले जे समाचार आए पनि यो चाहिँ ठिक रहेछ भनेर भनिदिनुहुन्छ, पहिला पत्याइदिनुहुन्छ, अनि पछाडि कसैले झुटा हो भनेर भनिदियो भने मात्रै ए यो त झुटा पो रहेछ भनेर भनिदिनुहुन्छ। तर पत्याएर काम सकिसकेपछि झुटा हो भन्ने पत्ता लगाएर त्यसले अर्थ राख्दैन। त्यसैले सत्य तथ्य पहिला पत्ता लगाइदिनुहोस् र सत्य कुरा छ भने बल्ल विश्वास गरिदिनुहोस्। तर सत्यभन्दा नै झुटा कुरा चाहिँ सामाजिक सञ्जालको अति बढी दुरुपयोग गरेर सम्प्रेषण भइरहेका छ। ती विषयवस्तुहरू नियन्त्रण गर्ने प्रयोजनलाई आयोगले त त्यसको स्रोतमै अथवा त्यसको जरामै काटेर त्यसलाई सिद्ध्याउने अथवा त्यस्तो सम्प्रेषण हुन नदिने विविध प्रकारका क्रियाकलापहरू विभिन्न संस्थाहरूसँग समन्वय गरेर र विदेशमा रहेका संस्थाहरूसँग पनि समन्वय गरेर सन्धि गरेर सम्झौता गरेर हामीले काम त गरिरहेका छौँ।
तर काम गर्दा गर्दै पनि अहिलेको यो एआईको पेचिलो युग र यो युगले मतलब एआईद्वारा उत्पादित समाचारहरू लगायत कोही व्यक्तिले आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई पनि यस्ता सामाजिक सञ्जालमा समाचार सम्प्रेषण गर्नुहुन्छ, त्यसलाई पनि नियन्त्रण गरेर त्यसलाई चाहिँ अलिकति लयमा ल्याइदिनु हुने सबभन्दा टड्कारो भूमिका खेल्नुहुने यहाँ सञ्चार जगतमा कार्य सम्पादन गर्नुहुने व्यक्ति र व्यक्तित्वहरू नै हो। त्यसकारण यी विषयहरूलाई पनि निर्वाचनको प्रयोजनलाई सहयोगको भूमिका निवारण गर्दै यहाँहरूले सहयोग गर्ने भूमिका खेलिदिनु भने अत्यन्त राम्रो हुन्छ। फेरि मैले सुरुदेखि नै भन्ने गरेको छु, निर्वाचन आयोग र सञ्चार जगतमा काम गर्ने व्यक्तिहरू एउटै सिक्काका दुईटा पाटा हुन्। चाहे 79को निर्वाचन होस् चाहे 82को निर्वाचन होस्, सञ्चार जगतले अलिकति राम्रो भूमिका खेलेर अलि राम्रोसँग समाचार सम्प्रेषण नगरिदिएको भए सायद निर्वाचन नहुन पनि सक्थ्यो होला। तर यहाँहरूको अत्यन्त राम्रो उच्च भूमिका रहेको हुनाले र त्यो भूमिका अन्तर्गत हामी पनि पछि लागेको र यहाँ तपाईँ हाम्रो संयुक्त समन्वयबाट विविध कार्यक्रमहरू सञ्चालन भएकाले यी सञ्चालित कार्यक्रमहरूलाई यहाँहरूले राम्रोसँग बुझिदिनु भएको छ, अझ राम्रोसँग बुझिदिनुहोस्। यो मौन अवधि अर्थात् शून्य समयमा यसलाई अझ राम्रोसँग व्याख्या गरिदिनु भयो अथवा यसलाई अझ परिपालन गरिदिनु भयो र सञ्चार जगतलाई सबैलाई परिपालन गराउने चाहिँ यहाँहरूले प्रोत्साहन गरिदिनु भयो र परिपालन भयो भने निर्वाचन आयोगलाई अझ राम्रो सहयोग हुन्छ भने मैले धेरै यहाँ व्याख्या गर्न चाहिनँ। अब 21 गते हुने निर्वाचनमा 1,89,03,689 मतदातालाई 10,967 मतदान स्थल अन्तर्गत 23,112वटा मतदान केन्द्रमा गएर मतदान गर्ने मताधिकार सुरक्षित छ र यी सबै विषयको व्यवस्थापन लगायतका प्रक्रियाहरू सम्पन्न भइसकेका छन्। सबै हरेक मतदाताले मतपेटिकामा पुग्ने बेलामा त्यहाँ मतदानको प्रक्रियामा मैले भन्ने गरेको छु 1 देखि 2 मिनटभन्दा बढी समय लाग्दैन। र अझ यसलाई भनौँ 1000 भन्दा बढीको कुनै पनि मतदान केन्द्र छैन, 1000 भन्दा मुनि नै हुनुहुन्छ र सबैजना एकैचोटि जाने पनि होइन। त्यसो भए हुनाले क्रमशः जाने हुँदाखेरि बढीभन्दा बढी लाइनमा बस्नै पर्दैन, कुर्नै पर्दैन, उहाँहरू सरर गएर लाइनमा बसेर मतदान गरेर आउनुहुन्छ। त अझ अर्थात् अझ यहाँभन्दा अर्को गरौँ भनौँ, महिला र पुरुषको छुट्टा छुट्टै लाइन र अशक्त व्यक्तिहरूको छुट्टै लाइन, वृद्ध वृद्धको छुट्टै लाइन, सुत्केरीहरूको छुट्टै लाइन र अपाङ्गता भएका व्यक्तिहरूको पनि लाइनमा बस्नु नपर्ने भएको हुनाले अहिलेको लाइन प्रक्रिया एकदम हामीले सजिलो सक्ने जति प्रविधि मैत्री र सजिलो बनाएका छौँ। त्यसैले लाइनमा बस्नु नपर्ने, सहज ढङ्गले मतदान हुनमा सहभागी हुने प्रयोजनको लागि अहिले यहाँहरूले सजिलोसँग मतदान गर्न सक्नुहुन्छ भनेर यो मौन अवधिमा यहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो भने मतदान प्रक्रियामा अलिकति अल्छी गर्ने व्यक्तित्वहरूलाई पनि बिहानैदेखि जाँगर लगाएर अथवा अघिल्लो दिन बेलुकै म मतदानमा जाँदाखेरि के के मैले प्रमाणहरू लानुपर्छ भनेर प्रमाण सङ्कलन गरेर बेलुकै आफ्नो सिरानी मुनि सुरक्षित राख्ने, बिहान 7 बजी गएर मतदानको प्रक्रियामा सहभागी हुन पाउनुहुन्छ। त्यसो भए हुनाले सहज ढङ्गले हामीले अहिले मतदान प्रक्रियाको व्यवस्थापन नै राम्रो भएको हुनाले यो मौन अवधिमा यहाँहरूबाट असाध्यै राम्रो मतदातालाई निर्वाचन मैत्री समाचार सम्प्रेषण हुन्छ भन्ने आयोगले विश्वास गर्छ। अब त्यसको अतिरिक्त मैले एउटा जानकारी गराउनै पर्ने यो विद्युत समूहमा तराईमा होलीको समय परेको छ। होलीको समयमा चाहिँ अलिकति मतदान प्रक्रियालाई केही असर पर्छ कि भन्ने धेरैलाई जिज्ञासा लागेको छ। त्यो जिज्ञासाको सन्दर्भमा 2-3 दिन अगाडि मात्र, 2 दिन अस्तिको दिन मात्रै हो, मोरङ अनि रौतहट, बारा, पर्सा, त्योभन्दा अगाडि पश्चिम तराई धेरै जिल्लामा म घुमेँ र त्यहाँको अवस्था र स्थिति हेरेँ। हामी यहाँबाट विश्लेषण गर्दाखेरि होलीले केही असर गर्छ कि भन्ने छ, तर त्यहाँको स्वतः त्यहाँको मतदाता के भन्नुहुन्छ भने अहिले हामीले होली मनाउने भनेको निर्वाचन मैत्री होली मनाउने हो। त्यसकारण हामीले मनाएको होलीले निर्वाचनको प्रक्रियालाई केही असर पर्दैन, अझ हामी चाहिँ राम्रोसँग होली मनाउँछौँ र त्यो चाहिँ निर्वाचन मैत्री हुन्छ भनेर उहाँहरूले आफैले स्वतःस्फूर्त रूपमा घोषणा गर्नुभएको हुनाले अब यहाँ हामीले विश्लेषण गरेको भन्दा त्यहाँको भूगोलमा रहेको यथार्थ स्थिति त्यो छ, त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अब हामी निर्वाचन आयोग पनि आफै आचार संहिताको भित्र छ र निर्वाचन आयोग अन्तर्गत कार्य सम्पादन गर्नुहुने विभिन्न व्यक्ति र व्यक्तित्वहरू पनि आचार संहिताभित्रै हुनुहुन्छ र मुलुक सबै आचार संहिताभित्रै सीमाभित्रै रहेको हुनाले यहाँ सञ्चार जगतमा कार्यरत साथीहरू पनि आचार संहिताको, यहाँहरूको झन् छुट्टै आचार संहिता नै छ, त्यसको अतिरिक्त निर्वाचन आयोगले जारी गरेको आचार संहिता पनि छँदैछ। त्यसैले निर्वाचन आयोगले जारी गरेको आचार संहिता र यहाँहरूसँग भएको आफ्नै आचार संहिता समेतलाई मतदाताको अपेक्षा अनुसार स्वतन्त्र रूपमा मतदान गर्ने प्रक्रियामा तपाईँ सरिक हुनुहोस् भन्ने जस्ता समाचार सम्प्रेषण गरेर यहाँहरू त्यहीभित्र रहेर बसिदिनु हो भने सायद यो आफैमा पुरा परिपूर्ति हुन्छ, यसलाई अन्यथा भन्नुपर्ने स्थिति हुँदैन होला। र सबैले आफू चाहिँ उत्तरदायी भएर जवाफदेहिता वहन गर्नेले मात्रै पनि पुग्छ, त्योभन्दा बढी हामीले केही खोजेका पनि छैनौँ, चाहेका पनि छैनौँ। र तपाईँ हामी एकै ठाउँमा बसेर हामी समाजप्रति, राज्यप्रति हामी नागरिकको समान प्रकारको जवाफदेहिता छ है भनेर मूल्याङ्कन गरियो भने त्यो नै असाध्यै राम्रो निर्वाचन मैत्री वातावरण बन्छ। अघि यहाँ अन्तिम अन्तिममा हाम्रो निर्मलाजी योले अलिकति यो प्रेस जगतले के के त्यो पनि भनिदिनुहोस् न है, मैले आग्रह गरेँ भनेर भन्नुभएको थियो। यहाँ केही समाचारहरू सम्प्रेषण अथवा बुझाइमा अलिक कम भएको छ। हिजो मात्रै हामीले के निर्णय गरेका छौँ भन्नु होला भने सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तिहरूले निर्वाचनमा सहज ढङ्गले आवागमन गर्दाखेरि निर्वाचन आयोगबाट छुट्टै पास लिनु पर्दैन। यहाँहरूलाई प्रेस काउन्सिलले जारी गरेको जुन पास छ त्यही पास प्रयोग गर्न पाउनुहुन्छ। र आवागमनमा काहीँ समस्या पर्यो भने यहाँहरूले निर्वाचन आयोगमा तुरुन्त खबर गर्नुहोस्, त्यसको सहजीकरण निर्वाचन आयोगले गर्छ। तर त्यो गर्दा गर्दै पनि आफू पनि एउटा सीमाभित्र रहेर अब जस्तो यहाँहरूलाई एउटा निवेदन गरौँ कि निर्वाचन मतदान स्थल र मतदान केन्द्रको वरिपरि 300 मिटरसम्म कुनै पनि दल, उम्मेदवार र प्रतिनिधिले निर्वाचनको सन्दर्भको कुनै सामग्रीहरू राखेको छ भने त्यो निर्वाचनको दिन अगावै हटाइसक्नुपर्छ। त्यो हटाइसकेको विषयवस्तुहरू चाहिँ त्यहाँ हाम्रो खटिनु भएको मतदान अधिकृतले जानकारी पाउनुपर्छ। यदि त्यस्तो छैन भने यो ठाउँमा चाहिँ यसरी हटेको रहेनछ, त्यसकारणले यो दल अथवा यो उम्मेदवारले आचार संहिता उल्लङ्घन गरेको रहेछ भनेर भनिदिनु हो भनेदेखि यो आयोगको लागि ठुलो सूचना हुनेछ। अब केही सञ्चारकर्मी साथीहरूले पटक पटक सोध्नु भएको छ, आचार संहिता जारी गर्नुहुन्छ अनि परिपालन नभएर उल्लङ्घन हुन्छ, अनि उल्लङ्घनमा तपाईँहरू त्यो आचार संहिता परिपालन गर्न निर्णय गर्नु चाहिँ खुट्टो कमाउँछ नि त निर्वाचन आयोग भन्ने पनि छ। त्यो होइन। मैले अहिले जानकारी दिउँ, यो हाम्रो मुलुकभरिमा आचार संहिता लागू भएपछि परिपालन भएन भनेर लगभग 1100 उजुर परेका रहेछन्। ती 1100 मध्ये लगभग सबै स्थानीय स्तरमा हाम्रो निर्वाचन आयोगको अधिकार प्रत्यायोजित अधिकार प्रयोग गरेर उहाँहरूले सबै निर्णय गरिसक्नु भएको छ। र ठुला किसिमका आचार संहिताको उल्लङ्घनका घटनाहरूको उजुरी नभएको र अहिलेसम्म पनि त्यस्ता विषयवस्तुहरूलाई सम्बोधन गर्न नपरेको हुनाले हामीले निर्णय गरिराखेका छौँ। र केही यो अहिले अलिक कडाइ गर्ने प्रयोजनलाई सजायमुखी आचार संहिता परिपालन गराउने सन्दर्भमा 25-30 वटा आयोगले पनि निर्णय गरिसकेका छ। अब कुन कुनलाई के गर्यो कसो गर्यो भन्ने कुरो चाहिँ यो निर्वाचन के निर्णय गर्ने अधिकारीले मैले यस्तो गरेँ भनेर बहादुरिता देखाउने पनि कुरो भएन। यहाँहरूले निर्वाचन आयोगको वेबसाइटमा हेर्नु भने सबै छर्लङ्गै थाहा पाउनुहुनेछ। त्यो थाहा पाइसके पछाडि यहाँहरूले त्यसको विषयमा समाचार सम्प्रेषण गर्न सक्नुहुनेछ। र आचार संहिताकै सन्दर्भमा मौन अवधिमा अलिक पेचिलो किन हुन्छ भनेदेखि यो हाम्रो जस्तो मुलुकमा नगदको चलखेल अलि हुन्छ भनेर बोल्न नमिल्ने तर सबैले बुझेको भाषा हो। त्यसैले यी विषयलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने केही केही ठाउँमा यस्ता उजुरी आएका छन्, बरामद पनि भएका छन्। यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ। र खारेजी मात्रै होइन, अर्को 6 वर्ष निर्णय भएका मितिले 6 वर्ष पछाडिसम्म उहाँ चाहिँ चुनिने प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। एउटा राजनीतिक प्राणीलाई राजनीति गर्नबाट वञ्चित गरियो भने त्योभन्दा ठुलो सजाय के होला? त्यसो भए हुनाले निर्वाचन आयोग चाहिँ यस्ता विषयवस्तुहरूमा शून्य सहनशीलता प्रयोग गरिरहेछ र विभिन्न उजुरीहरू पनि आएका छन्, त्यसलाई कारवाहीको क्रममा पनि रहेको छ। तर एउटा कुरो के भन्नै पर्ने हो भने म कानुनको विद्यार्थी पनि हो, कसैलाई कुनै कसुरको प्रस्ताव गर्नुभन्दा पहिला उसलाई सफाइको मौका दिनुपर्छ। सफाइको मौका नदिकन कसुरदार हो भनेर ठहर गर्न मिल्दैन। र त्यसो भएको हुनाले यी विषयवस्तुहरूलाई सँगसँगै लानुपर्ने र निर्वाचनको विषयमा अलि अति नै पेचिलो हुने र कार्य सम्पादन गरिरहनु पर्ने, कुनै पनि ठाउँमा काहीँ कमी कमजोरी भयो भनेदेखि निर्वाचन आयोगको कारणले यो चाहिँ निर्वाचन बिथोलियो भन्ने कुनै पनि कोण र प्रतिकोणबाट आयोगमाथि त्यो दबाब नआओस् भनेर हामी असाध्यै सचेत छौँ। हामीले अगाडि दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण निर्वाचन बाहेक केही पनि देखाएको छैन अहिले। र यहीँ अलि वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ र उहाँहरूको मिडियामा मैले पहिला गएर बोलेको पनि थिएँ कि यसपटकको निर्वाचन असाध्यै शान्तिपूर्ण हुन्छ। यसपटकको निर्वाचनमा मतदाताको प्रतिशत पनि बढ्छ, मतदान प्रतिशत बढ्छ र मत बदर हुने प्रक्रिया पनि साह्रै कम प्रतिशतमा झर्छ, किनभने बढीभन्दा बढी उहाँहरूले मतदाता शिक्षा प्राप्त गर्नुभएको छ र त्यही टोल र त्यही छिमेकको युवाले उहाँहरूलाई राम्रोसँग मतदान प्रक्रियाको विषयमा सिकाउनु भएको छ। त्यसो भए योभन्दा धेरै मैले लामो नबोलौँ, बोल्दाखेरि अब अलिकति विषयवस्तुहरू अप्रासङ्गिक हुन पनि सक्छ। त्यसैले मैले अन्तिममा के आग्रह गर्न चाहेँ भने यो निर्वाचन निर्विकल्प अर्थात् विकल्पविहीन निर्वाचन हो। निर्वाचन भएन भनेदेखि के हुन्छ तपाईँ हामीले राम्रोसँग भोगेको के बुझेको र त्यसलाई विश्लेषण गरेर बसेको स्थिति हो। अब पूर्व सन्ध्यामा त नभनौँ, अन्तिम अन्तिम घडीमा निर्वाचन प्रक्रियामा सहभागी हुने बेला आइसकेको छ। अब 3 दिन राम्रोसँग यसलाई यही लयबाट अगाडि बढाएर, अनुशासनकै लयबाट अगाडि बढाएर अनि फाल्गुन 21 गते बिहान 7 बजे मतदानको प्रक्रिया सुरु भएर बेलुका 5 बजे सम्पन्न गर्ने प्रयोजनलाई यहाँहरूले जति उच्च भूमिका निवारण गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ आयोगले उच्च सम्मान गर्छ र त्यही अनुसार परिचालन भइदिनु हुन म आयोगको तर्फबाट पुनः आग्रह गर्दै र यो आचार संहिता परिपालनको सन्दर्भमा प्रेस काउन्सिलले जुन भूमिका निवारण गरेको छ र अहिले प्रेस काउन्सिल र निर्वाचन आयोगको जुन समन्वयात्मक ढङ्गबाट कार्य सम्पादन भइरहेछ, यो विषयलाई चाहिँ निर्वाचन आयोगको तर्फबाट आभार व्यक्त गर्दै प्रेस काउन्सिललाई पुनः धन्यवाद दिँदै यहाँ सबै सरकारवालाहरूसँग मैले पुनः आग्रह गरेँ, कृपया निर्वाचनको विषयलाई लिएर आचार संहिता परिपालन गर्ने र अझ संचार जगतका साथीहरूले आचार संहिता परिपालन गरेर आफू पहिला नमुना भएर देखाइदिने अनि आफू नमुना भएपछि त अरू त स्वतः त्यो लाइनभित्र आइहाल्नुहुन्छ, त्यो सीमारेखाभित्र आइहाल्नुहुन्छ। त्यसैले सबैले परिपालन गरेर निर्वाचन सम्पन्न गर्ने सबैलाई हामीलाई शक्ति मिलोस्, यही शुभकामना दिँदै यो आजको कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो यहाँ भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।